के तपाईँ नेपाली भाषी हुनुहुन्छ? के तपाईँ नेपाली भाषा आफ्ना नानीहरूलाई पढाउनुहुन्छ? के तपाईँ नेपाली भाषा नानीहरूलाई स्कुलमा पनि पढाउनुहुन्छ कि आफ्ना घरैमा पढाउनुहुन्छ? यदि तपाईँ नेपाली भाषी हुनुहुन्छ वा नेपाली भाषा पढाउने काम आफ्ना नानीहरूलाई गर्नुहुन्छ वा स्कुल आदि ठाउँहरूमा नेपाली भाषा पढाउने काम गर्नुहुन्छ भने यो समाचार तपाईँकै निम्ति हो। नमस्कार, म डिके वाइबा। के तपाईहरूले याद गर्नुभएको छ कि नेपाली व्यञ्जन वर्णमालाबाट अड र अड्ड, अर्थात् हामी क ख पढ्दाखेरि अड अड्ड, तल थोप्ला लागेको ड ड को मुनि लागेको थोप्ला थाहै नपाई हटेको कुरा, वा भनौँ नेपाली व्यञ्जन वर्णमाला पढ्दा तपाईँले पढ्नुभएको तल थोप्ला भएको अड अड्ड हामी यसरी पढ्यौँ, अहिले व्यञ्जन वर्णमालाको कुनै चार्टमा भेट्नुहुन्न। यो अवस्थामा आफ्ना नानीहरूलाई घरैमा अक्षर सिकाउने आमा बाबा पक्कै अलमल्ल परे होलान्, किनभने तपाईँले तल थोप्ला लागेको अड अड्ड आज वर्णमालामा नभेट्दा यो अनौठो लाग्नु अस्वाभाविक पटक्कै होइन। तर यो तल थोप्ला लागेको अड अड्ड वर्णमालाबाट थाहै नपाई हटेर गएपछि प्राथमिक तहमा नानीहरूलाई अक्षर सिकाउने गुरुबा गुरुआमाहरूलाई पनि पक्कै समस्या परे होलान्। त कतिले स्व अध्ययनले आफ्ना जिज्ञासा मेटे होलान्, तर सबैले त्यो गर्न सकेनन्। तर यसरी वर्णमालाबाट अचानक तल थोप्ला भएको अड अड्ड हटेपछि पाक्योङ सिक्किमका 64 वर्षीय धनराज गुरुङले सिक्किम उच्च अदालतमा, सिक्किम हाइकोर्टमा जनहित याचिका दर्ता गरे अनि सिक्किम उच्च अदालतले नेपाली वर्णमालामा तल थोप्ला भएको अड अड्डलाई पुनर्स्थापना गर्नु भनी आदेश दिएको छ। सिक्किम उच्च अदालतले नेपाली भाषाको भाषिक अखण्डता र पवित्रता संरक्षणका लागि एक महत्त्वपूर्ण फैसला सुनाएको छ। जनहित याचिका, जनहित रेट याचिका WP PIL number 03/225 2025मा सुनवाई गर्दै मुख्य न्यायाधीश विश्वनाथ सुमदार र न्यायाधीश मीनाक्षी मदन राईको इजलासले नेपाली वर्णमालाको संरक्षण र भविष्यका पुस्ताहरूका लागि जोगाउन आवश्यक कदमहरू चाल्न आदेश जारी गरेको छ। पाक्योङ सिक्किमका 64 वर्षीय धनराज गुरुङले सिक्किम विश्वविद्यालय, भारत सरकारको शिक्षा मन्त्रालय र सिक्किम राज्य सरकार विरुद्ध गत 7 अगस्त 2025 को दिन जनहित याचिका दायर गरेका थिए। याचिकामा नेपाली भाषाको वर्णमालामा विशेष गरी व्यञ्जन वर्णहरूमा मूर्धन्य, तालव्य स, मूर्धन्य स, अड, अड्ड, अक्ष, त्र, ज्ञ का सही प्रयोग संरक्षण सुनिश्चित गर्न माग गरिएको थियो। याचिकाकर्ताले सिक्किम विश्वविद्यालयको पाठ्यक्रममा प्रयोग हुने केही पुस्तकहरूमा नेपाली भाषाको गलत प्रयोग भएको र यसले भाषिक शुद्धता र अखण्डतामा असर पारेको दावी गरेका थिए। यसैका आधारमा उनले सिक्किम उच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। याचिकाकर्ताको तर्फबाट अधिवक्ताहरू काजी साङ्गे थुप्देन, ओपी भण्डारी, सजल शर्मा, प्रेरणा राई, सृजना बागदास र ग्याल्सेन बारफुङपाले बहस गरेका थिए। प्रतिवादीहरूको तर्फबाट सिक्किम विश्वविद्यालयका लागि भूषण नेपाल, भारत सरकारका लागि उपमहान्यायाधिवक्ता सङ्गीता प्रधान र सिक्किम राज्यका लागि राज्य सरकारको पक्षबाट अतिरिक्त महान्यायाधिवक्ता जाङपो शेर्पाले प्रतिनिधित्व गरेका थिए। अदालतले गत 21 अगस्त 2025मा गठन गरेको भाषिक निरीक्षण विशेषज्ञ समितिको प्रतिवेदनलाई आधार मानेर यो फैसला सुनाएको हो। सिक्किम उच्च अदालतकै निर्देशनमा गत 21 अगस्तको दिन 6 सदस्यीय समितिको गठन गरिएको थियो, जसमा सिक्किम अकादमीका अध्यक्ष सुकराज सुब्बा, नेपाली लोक साहित्यकार चन्द्रप्रकाश शर्मा, नयाँ दिल्लीको साहित्य अकादमीको नेपाली भाषाका संयोजक शङ्करदेव ढकाल, नेपाली साहित्य अकादमीका संयोजक शङ्करदेव ढकाल र नरबहादुर डिग्री कलेजका सिक्किम नरबहादुर डिग्री कलेज तादोङका एसिस्टेन्ट प्रोफेसर डाक्टर टेकबहादुर छेत्री, साहित्य अकादमी पुरस्कार प्रापक सिक्किमका युवा बराल अनन्त तथा सिक्किम युनिभर्सिटीका नेपाली विभागीय प्रमुख प्रोफेसर कविता लामा सामेल रहेका थिइन्। The linguistic oversight expert committee नाम राखिएको थियो उक्त कमिटीको र उक्त कमिटीको रिपोर्ट अनुसार सिक्किम उच्च अदालतले नेपाली भाषा र वर्णमालामा देखिएका समस्याहरूको समाधान गर्न यो आदेश जारी गरिएको हो भने यसले भारतमा बसोबासो गर्ने र भारतमा नेपाली भाषा पठन पाठन गर्नेहरूलाई निश्चय नै प्रभाव पार्नेछ। यो आदेशले सिक्किम राज्यमा भएका नेपाली भाषीहरूलाई मात्रै होइन, अन्य ठाउँमा भएका नेपाली भाषीहरूलाई पनि पक्कै पनि यसले प्रभाव पार्नेछ। उक्त कमिटीले नेपाली व्यञ्जनहरूमा मूर्धन्य, तालव्य श, मूर्धन्य स, अड, अड्ड, अक्ष, त्र, ज्ञलाई पुनर्स्थापना गर्नुपर्ने सिफारिस गरेको थियो भने जुन नेपाली वर्णमालाको संरक्षण र भविष्यका पुस्ताहरूका लागि जोगाउन तार्किक र महत्त्वपूर्ण भएको उल्लेख अदालतले गरेको छ। अदालतले याचिकाकर्ताहरूको गुनासोलाई वास्तविक ठहर गर्दै नेपाली भाषाको भाषिक अखण्डता र शैक्षिक शुद्धता कायम राख्नु आवश्यक रहेको बताएको छ। फैसलामा अथवा आदेशमा भनिएको छ, यदि शैक्षिक संस्थानहरूले नेपाली भाषा सिकाउँदा सानातिना विकृतिहरू देखिन्छन् भने त्यस्ता विकृतिहरूले भाषिक अखण्डता र शैक्षिक शुद्धतामा सम्झौता गर्न सक्छन्। यसले नेपाली भाषा र अन्य देवनागरी लिपि प्रयोग हुने भाषाहरू बीचको सूक्ष्म भिन्नतामा प्रत्यक्ष प्रभाव पार्न सक्छ भनेर सिक्किम उच्च अदालतले आफ्नो आदेशमा टिप्पणी गरेको छ। अदालतले आदेश जारी गर्दाखेरि निम्न कुराहरू पनि बताएको छ, जसमा सिक्किम विश्वविद्यालयको जिम्मेवारी, सिक्किम विश्वविद्यालयले भाषिक निरीक्षण विशेषज्ञ समितिको सिफारिस अनुसार नेपाली व्यञ्जन वर्णहरूमा रहेका मूर्धन्य, तालव्य स, मूर्धन्य स, अड, अड्ड, अक्ष, त्र, ज्ञ पुनर्स्थापना गर्न तत्काल कदम चाल्नुपर्ने आदेश दिएको छ। यसका लागि विश्वविद्यालयले याचिकामा उल्लेखित पुस्तकहरूका लेखकहरूलाई तत्काल शुद्धिपत्र जारी गर्न निर्देश समेत दिएको छ। यदि लेखकहरूले यो पालना गर्न असफल भएमा ती पुस्तकहरूलाई युनिभर्सिटीको पाठ्यक्रममा समावेश गर्न नदिने पनि स्पष्ट लेखिएको छ। विश्वविद्यालयले माथिको निर्देशन कार्यान्वयन गरेपछि समितिले आफ्नो सिफारिस पूर्ण रूपमा पालन भएको जानकारी दिनुपर्नेछ। भाषिक निरीक्षण विशेषज्ञ समिति जुन अदालतको निर्देशनमा गठन भएको थियो, त्यसले विश्वविद्यालयहरू, कलेजहरू, स्कुलहरू, प्रकाशन गृहहरू र प्रिन्ट तथा सामाजिक सञ्चार माध्यमहरूमा नेपाली भाषाको प्रयोगको निरन्तर अनुगमन समेत गर्नेछ। सिक्किम राज्य सरकारले समितिलाई माथिको उद्देश्यहरूका लागि पूर्ण समर्थन र सहयोग प्रदान गर्ने बताएको छ। सिक्किम उच्च अदालतको यो फैसला सिक्किमको भाषिक र सांस्कृतिक पहिचानको संरक्षणका लागि एक कोसे ढुङ्गा मानिएको छ। नेपाली भाषा सिक्किमको सांस्कृतिक धरोहरको अभिन्न अङ्ग हो र यो आदेशले भाषाको शुद्धता र मानकीकरण सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। तर यो फैसलाले सिक्किम राज्यका नेपाली भाषी समुदायलाई मात्र नभएर भविष्यमा भारतका कुनै पनि कुनामा बसोबासो गरेर नेपाली भाषा पठन पाठन गरिरहेका नेपाली भाषीहरूलाई यसले निश्चय नै प्रभाव पार्नेछ भने यसले भाषिक एकरूपताका निम्ति अदालतको आदेशले एउटा दिशा पनि पक्कै दिनेछ। नमस्कार, म बीके वैवा।